भरोसामा अडिएको जिन्दगीको कथा।
भरोसामै चलेको संसार यो सारा।
तिमी छौ भने हिम्मत आउँछ, टुटेको मन पनि फेरि जुराउँछ।
आँसु झरे पनि मुस्कान बन्छ, तिम्रो भरोसाले जीवन सजाउँछ।
हो, हु, हो। भरोसामा अडिएको जिन्दगीको कथा।
भरोसामै चलेको संसार यो सारा।
भरोसा नै त माया हो, माया नै त भरोसा हो।
हो, तिमी बिना अधुरो यो मन, तिमी नै मेरो आशा हो।
हो, होका नदेऊ कहिल्यै है माया, शङ्का नगर मनभित्र छाया।
म त धर्म सङ्कटमा परेँ। आमा मलाई खुसीलाई छोड, उसको घर फर्काइदे भन्नुहुन्छ। यत्रो वर्ष प्रेम गरेको मेरो मायालुलाई म कसरी एक्लै छोड्न सक्छु र? मेरो भरोसामा आफ्नो आमा बाबाको घर छोडेर मसँग आएकी छे। अहिले उसलाई बिचमा एक्लै छोड्न सक्दिनँ म। खुसी आमालाई छोडेर सहरतिर जाउँ भन्छे। मलाई जन्म दिने आमालाई यो बुढेसकालमा छोडेर जान मेरो धर्मले पनि दिँदैन। आमाको एक्लो सहारा भनेकै मै मात्र हो। न त मैले आमालाई कुरा बुझाउन सकेँ, न त खुसीलाई नै। आमा र खुसी दुवैजना आआफ्नो कुरामा अडिएर बसेका छन्। न त म आमालाई गाउँमा एक्लै छोडेर जान सक्छु, न त खुसीलाई नै छोड्न सक्छु। हे भगवान, मलाई केही उपाय देऊ।
राज, के भयो तँलाई? यो घामटामा आएर टोलाएर बसिरहेको छौ त।
खै के भनौँ यार तिमीलाई।
केही त भएको छ, अनुहार पनि न्याउरो छ। के भएको छ भन न त मलाई।
खै के भनौँ यार तिमीलाई, म त धर्म सङ्कटमा परेँ नि।
होइन, त्यस्तो धर्म सङ्कटमा के पर्यो? म त तिम्रो मिल्ने साथी हो नि, खुलेर भन न के पर्यो?
आमाले भन्नुहुन्छ खुसीलाई घरबाटै निकालिदे, उसलाई उसकै माइतीमा फर्काइदे भन्नुहुन्छ।
अनि?
अनि के हुनु नि, खुसीले भन्छ आमालाई छोडेर सहर जाउँ भनेर।
अनि तिमीले के विचार गर्यौ त? आमालाई छोडेर सहर जान्छौ कि खुसीलाई घरबाट निकालिदिन्छौ त?
आमा र खुसी मेरो दुईटा आँखा हो। मलाई त दुईवटै आँखा प्यारो छ नि। न म जन्म दिने आमालाई छोडेर सहर जान सक्छु, न आफूले माया गरेको मान्छे खुसीलाई छोड्न सक्छु। केही उपाय छ भने भन न यार।
उपाय? यो समस्याको समाधान गर्ने रामबाण उपाय छ मसँग। कान यता त। ल, मैले भने उपाय गरियो भने लट्ठी पनि नभाँच्ने, साँप पनि मर्ने। त्यसैले त मैले बिहे गर्न हतार नगरेको त। अब एकचोटि विदेश गएर आउँछु, त्यसपछि मात्रै बिहे गर्ने। ल ल, धेरै टेन्सन नलि, मैले भने उपाय गर्नु, अनि त्यसपछि आमा र बोजू लाइनमा आइहाल्नुहुन्छ नि। ल ल, म नि जान्छु, तिमी पनि घर जाने होला नि।
काम सकिएन भने?
गर्दैछु त, कहाँ सकिन्छ अहिले?
ए हजुर, कति काम गरेको, आउनु न बस्नु।
कति धेरै खन्न बाँकी छ, तिमी बस्दै गर न, एकछिन म खन्छु है।
आउनु न भने। कति काम गर्न सकेको, आउनु न बस्नु, एउटा कुरा छ।
एकछिन पख न, काम गर्दैछु भने के।
कति काम गर्न सके हो, एकछिन आउनु न यहाँ बस्नु, गफ छ।
काम गर्दा गर्दै फेरि तिमीलाई के कुरा गर्नु पर्यो? ल भन, के भन्न खोजे कि?
तपाईँले भन्नुभएको एक हप्ता पुरा भएन र?
मैले अलिक कुरा बुझिनँ नि।
अस्ति हामीले यो घर छोडेर सहर जाने कुरा गरेको थियौँ, हप्ता दिन भइसक्यो, के निर्णय गर्यौ त?
ए, त्यो कुरा गरेको? गाउँमा भएको सबै जग्गा जमिनहरू आमाको नाममा छ। अहिले यहाँको जग्गाको भाउ बढेर एकदमै आकाशिएको छ। हाम्रो यत्रो जग्गा जमिन देखेर सारा गाउँलेहरू ईर्ष्या गर्छन्। आमा पढे लेखेकी हुनुहुन्न, कसैले दुई शब्द मिठो बोल्न बित्तिकै उसैको लैलैमा लागिहाल्नुहुन्छ। तिमीले र मैले चटक्क छोडेर गयो भने हाम्रो घर, जग्गा जमिन, आमा भोलि के होला होला। तिम्रो र आमाको समस्या भनेको त्यही खाना पकाउन आएन भन्ने मात्रै त हो नि। अब फेरि सहर गएर पनि कमाइ होला नहोला, चिनेको कोही मान्छे छैन, कामै नपाइएला। यदि कामै पाइहाल्यो भने पनि त्यहीँ बस्न खान ठिकै हुने त हो नि। दुःख त यहाँ पनि गर्नै पर्छ, त्यहाँ पनि गर्नै पर्छ। गाउँको यत्रो पुर्ख्यौली सम्पत्ति छोडेर सहर गएर के गर्नु, तिमी आफै भन त।
राज, मलाई यो घरमा एकछिन पनि बस्नु छैन। तिम्रो आमासँग झगडा गरी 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 यहाँभन्दा छुच्ची बन्नु छैन मलाई अब।
त्यसो नभन न खुसी, आमा अलि बढी नै कराउनुहुन्छ, उमेरले पनि होला। खास समस्या भनेको त तिमीले आमालाई बुझ्न नसक्नु र आमाले तिमीलाई बुझ्न नसक्नु मात्र हो।
भोलि तिम्रो आमाले कुनै केटीसँग बिहे गर्दै भने तिमीले मलाई त्याग्छौ होला होइन?
जसरी म आमालाई छोड्न सक्दिनँ नि, त्यसरी म तिमीलाई पनि छोड्न सक्दिनँ। आमा र तिम्रो सम्बन्धमा फाटो आउनु भनेको तिमीहरूकै घमण्ड हो। आमा पुरानो धारणाको मान्छे, पुरानो तरिकाले चल्न खोज्नुहुन्छ। तिमी आजको सोच भएको मान्छे, आफ्नो तरिकाले चल्न खोज्छौ। समयलाई कुरो, मलाई लागिरहेछ केही न केही चमत्कार त हुन्छ। तिमीहरू बिचको पर्खाल भनेकै तिमीहरूको घमण्ड हो। न तिमीले आमालाई बुझ्न सक्छौ, न आमाले तिमीलाई बुझ्न सक्नुहुन्छ। तिमीहरूको आपसी मतभेदले नै आज तितोपन छाएको छ।
छोरा, आज एक हप्ता पुरा भयो, त्यो अल्छीलाई यो घरबाट निकाल्ने कुरो के भयो?
खुसीलाई घरबाट निकाल्ने भनेको त हो आमा, तर उसलाई घरबाट निकाल्नुभन्दा पहिला उसलाई डिभोर्स दिनुपर्छ।
यो डिभोर्स भन्ने कुरो के हो छोरा?
डिभोर्स भनेको यस्तो हो कि आमा, छोडपत्र गर्नुपर्छ, कानुनी रूपमा उसँग सम्बन्ध विच्छेद गर्नुपर्छ। यसरी तपाईँले भने जस्तै सजिलैसँग कहाँ घरबाट गलत्याएर निकाल्न पाइन्छ र आमा? यसरी जबरजस्ती गलत्याएर निकाल्यो भने उसले गएर चौकीमा उजुर दियो भने त हामी दुवैजनालाई पुलिसले पाता कसेर चौकीमा लान्छ आमा। यो भनेको बच्चाले भाँडाकुटी खेले जस्तो होइन आमा। खुसी पढे लेखेकी केटी हो, जे पनि गर्न सक्छ।
त्यसो भए त्यसलाई यो घरबाट कसरी निकाल्ने त?
उसलाई घरबाट निकाल्न त पहिला कानुनी रूपमा सम्बन्ध विच्छेद गर्नुपर्छ। यसरी सम्बन्ध विच्छेद गर्दा उसलाई आधी सम्पत्ति दिनुपर्छ आमा।
आधा सम्पत्ति?
अँ आमा, यो आधी घर पनि उसलाई दिनुपर्छ र हाम्रो पुर्ख्यौली सम्पत्ति पनि आधी उसको नामसारी गरिदिनुपर्छ।
त्यसलाई आधी सम्पत्ति नदिने उपाय छैन?
कहाँ त्यस्तो हुन्छ र आमा? देशको नियम कानुन अनुसार आधी सम्पत्तिमा त उसको हक लाग्छ। देशको नियम कानुनभन्दा को माथि छ र?
उसलाई आधी सम्पत्ति दिनै पर्छ?
दिनुपर्छ नि आमा। तपाईँ अर्को बुहारी भित्राउने कुरा गर्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँलाई त्यो पनि मन नपर्ला, अनि त्यसलाई पनि तपाईँले घरबाट निकाल्नुपर्छ भन्नुभयो भने त्यसलाई पनि आधी सम्पत्ति दिनुपर्छ।
आमा, यसरी बुहारीहरूलाई आधा सम्पत्ति बाँडेपछि त हाम्रो बास त पार्टीमा हुँदो रहेछ छोरा।
त्यसैले त भन्छन् नि आमा, आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ भनेर। तपाईँलाई चित्त नबुझेको कुरा खुसीले त्यही एउटा खाना मिठो पकाइन भनेर होइन, जब एउटा जनावरलाई त तालिम दियो भने त्यसले काम सिक्छ भने हामी त मान्छे हो नि आमा। तपाईँ बुहारीलाई काम के सोच्नु भएको तपाईँले? तपाईँ यो झन्झटमा नफस्नु आमा। अब छोरी भने पनि बुहारी भने पनि हजुरको खुसी नै हो आमा। अबदेखि उसलाई माया गर्नु, काम सिकाउनु, राम्रो व्यवहार गर्नु, अनि उसले पनि हामीलाई राम्रो व्यवहार गर्छ। पढे लेखेकी छ, छिट्टै कुरा बुझ्छ, छिट्टै काम सिक्छ। तपाईँ यो दुनियाँको कुरा सुनेर दुनियाँको पछाडि नलाग्नु आमा। आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ। अबदेखि तपाईँ यो चारैतिर मन डुलाउने काम नगर्नु आमा। जामिट्नु भित्र।
ल।
कहाँ गएछन् आमै? ए आमै, कहाँ जानुभएछ? ए आमै, कहाँ गएछन् बुढी माउ? ए बुढी माउ!
होइन, कसलाई बोलाउँछ? कसलाई बुढी बाउ भनेको?
तिम्रो र मेरो उमेरमा 5-6 वर्षको फरक होला, त्यत्तिकै बुढी मामा बोलाउँछ। जा, तँसँग बोल्दिनँ म।
नरिसाउनु न, फुत्त मुखबाट निक्लिहाल्यो।
होइन कि दायाँ बायाँ हेरे नि, किन आयो किन घरमा?
तपाईँलाई खोज्दै आएको नि, तपाईँ खेतमा पनि हुनुहुन्न थियो, चौतारामा नि हुनुहुन्न थियो, त्यसैले घरमा आएको नि। तपाईँका छोरा र बुहारी घरमा छैनन्?
छैनन् छैनन्, काहीँ नभएको ढुकुरका जोडी बजारतिर गएका छन्।
ढुकुरको जोडी पनि भन्नुहुन्छ, फेरि छोराको बिहे गर्ने केटी खोजिदिनु पनि भन्नुहुन्छ। खै मैले त तपाईँको कुरै बुझिनँ।
रिसाएर भनेको नि, बुद्धि नौ कि क्या हो?
ए हो र?
यो केटी आएदेखि म त नोकरी जस्तो भएको छु। अब भात पकाउने आफै, भाँडा माझ आफै, पानी ल्याऊ आफै, घर सफा गर आफै, लुगा सुगा धौ आफै, अब खेतमा जाऊ आफै, दिक्क भइसके। आफ्नो चित्त नबुझाएको कुरो बोल्न परिहाल्यो, बोली भयो खुसो भएन, फर्काइहाल्छ।
त्यसैले त छुच्ची घमण्डी केटीलाई घरबाट निकालिदिनु भने त मैले। तपाईँले भने जस्तै घरको सम्पूर्ण काम गर्न जान्ने, खेती बारीको काम पनि गर्न सक्ने, तपाईँले भने जस्तै केटी भेटाएको छु। कहिले कुरा चलाउँ ल भन्नुहोस् त?
बिहेको कुरा चलाउनु त भन्यो, तँ केटीलाई थाहा छ त राजको बिहा भइसक्यो भनेर?
उसलाई राजको बारेमा सबै कुरा थाहा छ र तपाईँ बुहारीबाट कति पीडित हुनुहुन्छ भन्ने पनि थाहा छ उसलाई। तपाईँ हुन्छ मात्र भन्नु न, एउटा खुट्टा उचालेर बसेकी छे, बुहारीलाई माइत जा भन्नु भएन आमै?
भने नि बुहारीलाई यतिका दिन यहाँ बस्यौ, यसो 2-4 महिना माइती गएर बसेर आऊ भनेर।
3-4 महिना रे, यत्रो 3-4 महिना माइत गएर बस भनेपछि ऊ कहाँ मान्छे त?
के थाहा, आफ्नो मनमा जे छ त्यही भन्थे।
महिनौ महिना भनेर कहाँ हुन्थ्यो त, 10-12 दिन गएर बस भने अब मान्थे कि। ल आमा, बुहारीलाई माइततिर धपाइहाल्नुहोस्, छोरालाई फकाएर लाइनमा ल्याउनुहोस्। आमा, मैले उता सबै कुरा मिलाइसकेँ, तपाईँ चाँडोभन्दा चाँडो यता सबै कुरा गरिसक्नुहोस्। तपाईँको छोरा बुहारी बजारबाट आउने बेला भयो होला, अहिलेलाई चाहिँ म लागेँ है।
ल ल ल, सकेसम्म छिटै मिलाइहाल्छु म। मुइयाले राजको बिहा गर्नलाई एकजना केटीको कुरा त ल्याइ, तर यो बुहारीलाई यो घरबाट कसरी निकाल्ने होला? घरबाट निकालौँ भने आधी सम्पत्ति दिनुपर्छ भनेर भन्छ छोराले। मेरो सम्पत्ति आधी, त्यो पनि यस्तै केटीलाई दिन्छु र त म? फुट्या कोडी पनि दिन्न। कहाँबाट मेरो सोझो छोरालाई यो केटीले फसाई हुने मात्रै भएदेखि यो केटीको जगल्टा रोइ रोइ समातेर यो गाउँबाट निकाल्थे। के गर्ने? यसलाई सम्पत्ति नदिने उपाय लाउनु पर्यो। यसलाई सम्पत्ति दिएँ भने मेरो छोराले दुःख पाउँछ। मेरो बुढाले, मेरो ससुराले दिन रात दुःख गरेर मेहनत गरेर जोडेको सम्पत्ति यति सजिलै यसलाई कहाँ दिन्छु र म? अह, दिन्न। दिदी भिनाजुको घरमा सम्पत्ति खानको लागि त्यत्रो रनक मचाएर बसेकी मान्छे यहाँ पनि सम्पत्ति मुठी पारौँला भनेर आएकी हो कि के हो के हो? छोरालाई पनि छोरा छोरा भनेको फिटिक्कै मान्दैन। खै बोसोमा त के जाति टाँसिया त टाँसिन्छ, अब मोहनी लायकी हो कि? छोरालाई पनि त्यो केटी छोड छोड भनेको मान्दै मान्दैन। अब त्यसको खुसी नै मेरो खुसी भन्छ। अब छोरो पनि मबाट टाढिनु भयो। खै अब मलाई नसोधिकन दुवैजना बिहानै हिँडे, कता हिँडे हुन्?
है, कसले पो सम्पत्ति दिन नपर्ने उपाय दिने हो? कोही न कोही पाइएला नि। अब यसो गाउँतिर चार्नु पर्यो। ए, चप्पल पनि त्यहीँ पो राखेछु। पल्लो गाउँ अल्लो गाउँ यसो हिँड्न पर्यो, कोही न कोही त भेटेला नि। ठुलो दाइ कहाँ जाऊँ कि सानो दाइ कहाँ जाऊँ? बुढोपाकाको सल्लाह लिनुपर्छ, बुढोपाकालाई थाहा हुन्छ नि। ल ठुलो दाइ कहाँ जान्छु ल।
कता हिँडे कि नि? किन मलाई हतार हतार कल गरेर बोलाएकी?
काम भएर त बोलाएको नि।
के काम भयो? अघि तिमीले मलाई कसको नम्बरबाट फोन गरे कि भन त?
भन्छु नि, पख न बिस्तारै बसेर, उभि उभि भन्न पर्यो। नयाँ नम्बरबाट फोन आयो कि तिमीलाई शङ्का लागिहाल्छ है। बसेर कुरा गरौँ न, हिँड, शङ्का गरिहाल्ने बानी।
ल ल, खुस्सा परेर रिसाइहाल्छु नि। अनि तिमी कहाँ हिँडेकी?
कता जानु लाग्यो हुनु नि? घर जाने हिँडेकी नि अब।
ल, तिमी अझ घर गएकी छैनौ?
कहाँ जानु नि, म रिताकै घरमा थिएँ नि। उता घरमा बवाल भइसकेछ।
अनि के भयो त्यस्तो?
के हुनु नि, भाइले मन्दिरमा गएर केटी बिहा गरेर ल्याएछ।
के भयो त? दुईजनाको लभ परेको थियो होला, केटीको घरमा बाबाआमाले मानेनन् होला, सर्टकटमा सस्तोमा बिहे गरेर चाहिँ मन्दिरमा गएर। हामी पनि त्यसै गर्नुपर्छ ल।
जे कुरामा नि तिमीलाई जिस्किनुपर्छ है।
अनि अघि नयाँ नम्बरबाट फोन गरिरहेको थियो, कसको नम्बरबाट फोन गरेकी नि?
कसको नम्बरबाट हुनु नि, साथीको नम्बरबाट गरे नि। फेरि को साथी भनौला तिमी त, केटा साथी होइन के, केटी साथीकोबाट गरे हो। अब म घर जाँदैछु, घर गएपछि आमाले मलाई र्याक र्याक्ती पार्ने होला, बिहा गर भनेर। तिमीलाई कुनै व्यवसाय गर भनेको कुरा के भयो?
ए त्यो काम त अनिश्चितकालको लागि बन्द भयो।
के रे, अनिश्चितकालको लागि बन्द भयो रे? किन नि?
अनि किन भन्नु नि, खोइ मलाई कसैले पत्याउँदैन। अब कसैले पत्याए पो व्यवसाय सुरु गर्नु, अब मलाई कसैले पैसा दिँदैनन्, त्यसकारण हालको लागि व्यवसाय बन्द।
ठिक्क भयो होइन, अल्छीको पाटेलाई लखर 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 डुलेर हिँड्ने बानी छ, काम गर्नु परेन, ठिक्क भयो नि होइन? हे भगवान, कुन दिनको दशा लागेर यही मान्छेसँग लभ गर्न पुगेछु। यही फटासँग लभ पर्नुपर्ने, अहिले मलाई निल्नु न ओकाल्नु भएको छ। छोडौँ भने माया लाग्छ, साथ दिउँ भने केही काम गर्दैन। अब घरमा आमाले कराएर बसी खानु हुँदैन, यसलाई छोड छोड भन्छन्। मेरो मनले मान्दैन के तिमीलाई छोड्नलाई। केही काम गर न, दिमाग छैन अलिकति पनि। छोड, म जान्छु घर अब।
नकराउ न कालु।
धेरै फकाउनु नखोज है, केही काम गर तिमी। गर्छौ काम तिमीले, काम गरेको भए त भइहाल्थ्यो नि। यो मान्छे मलाई निल्नु न उकाल्नु भएको छ अहिले आएर। छोड, म जान्छु।
कालु
हेर सरोज, तिमीले मैले भने मानेनौ भने नि तिमीलाई म छोडिदिन्छु अब।
ए काली पोख न। मेरो जिन्दगीमा यो गर्दा त्यो हुँदैन, त्यो गर्दा यो हुँदैन।
कर्मै खोटो भएपछि कसैको के लाग्छ र? बल्ल बल्ल ल परेको थियो, त्यही पनि छोडेर गई। यो बुढेसकालमा कस्तो केटीसँग लभ गर्न पुगेछ, हे भगवान।
भरोसा नै त माया हो, माया नै त भरोसा हो।
तिमी बिना अधुरो यो मन, तिमी नै मेरो आश हो।
हो होका नदिऊ कहिल्यै है माया, शङ्का नगर मनभित्र छाया।
हामी दुवैको साथ रहन्जेल डगमगाउने छैन यो काया।
भरोसामा अडिएको जिन्दगीको डोरी, तिमीसँगै बाँधिएको मेरो यो डोरी।
भाइ, तँ कहाँ जान लागेको?
म पनि तँसँगै जान्छु।
म घुम्न जान लागेको होइन नि बाबु, म त स्कुल जान लागेको।
म पनि स्कुल जाने त तँसँग, म पनि पढ्ने।
हजुरलाई अलिकति सामाको ब्याज बुझाउँ कि भनेर आएको।
अनि श्याम, यसपालि त ब्याज पनि पुरा आएन त।
के गर्नु काजी साहब, यसपालि साह्रै गाह्रो भयो।
बाबा, मेरो सट्टा भाइलाई स्कुल पठाउनुहोस्।
कति माया गर्छौ है भाइलाई। के गर्नु, हाम्रो गरिबीको कारणले सकिएन हेर, के गर्छु।
ल यति ल्याऊ।
खै दिनुहोस्, खै यो किन राख्नु भएको छ, यो पनि दिनुहोस्। म जान्छु ल। तिमी पनि जाऊ ल।
मैले नाइ भन्ने अर्थै रहेन। अब मेरो भविष्य तपाईहरुको हातमा छ।